ल सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस एजुकेसन सेन्टरमा। आज बिबिएस सेकेन्ड इयरमा इक्जामको तयारी गरिराख्नु भएको भाइ बहिनीहरूको लागि मैले नेसनल इन्कम भन्ने इकोनोमिक्सको एकदमै इम्पोर्टेन्ट च्याप्टरबाट एउटा राम्रो क्वेसन लिएर आएको छु। मैले क्वेसन पनि यहीँ तपाईहरूलाई बोर्डमै देखाइदिएको छु भाइ बहिनीहरू। सबैले यसमा चार पाँचवटा कुराहरू हामीलाई निकाल्न सिकाएको छ। क्वेसनमा दिएको जानकारीको आधारमा, डाटाको आधारमा हामीले कुन कुन कुरालाई कसरी निकाल्ने, जुन कुरा हामीले सुरुको भिडियोमा पनि केही फर्मुलाहरू पढ्न पाएको थियौँ, ती फर्मुलाहरूकै आधारमा हामी यहाँ राखेर हिसाब बनाउनेछौँ। त्यो पहिलो पार्टको भिडियो पनि हेर्नु होला, हेर्नु भएको छैन भने। आज मैले 2077 को क्वेसन नम्बर 13 मा आएको क्वेसन लिएर आएको छु। के के कुरा दिएको छ त्योतर्फ हामी ध्यान दिउँ। Calculate the GNP, NNP, NI, PI and DI भन्छ। हामीलाई पाँचवटा कुरा सोधेको छ। GNP भनेको ग्रस नेसनल प्रोडक्ट, NNP भनेको चाहिँ के हो? नेट नेसनल प्रोडक्ट, NI भनेको नेसनल इन्कम, PI भनेको पर्सनल इन्कम अनि DI भनेको चाहिँ डिस्पोजेबल इन्कम। यति कुरालाई निकाल्नु पर्नेछ। यसका लागि कहीँ न कहीँ हामीलाई फर्मुलाको आवश्यकता त पर्छ भने फर्मुलालाई अलिकता राम्रोसँग हेर्नु पर्यो। पहिलो भिडियोको पार्टमा केही कुरा आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ। केही कुरा कहिलेकाहीँ के हुन्छ भने सिधा सिधा लेखेको जो फर्मुला हुन्छ त्यो र क्वेसनमा दिएको एक दुईवटा पोइन्ट वर्किङ नोट गर्नलाई दिएको हुनसक्छ, जसले गर्दा वर्किङ नोट गर्दा ध्यान दिनुपर्छ। यस्तै मोडेलको क्वेसन तपाईँहरूको बुकमा पनि हेर्नुहुन्छ भने इक्जाम्पलहरूमा चाहिँ यस्तै क्वेसन छ, तपाईँहरूले त्यहाँबाट पनि बुझ्न सक्नुहुनेछ भाइ बहिनीहरू। अहिले त्यसो भए हामीलाई पाँचवटा कुरा सोधेको छ 10 मार्क्सको लागि। GNP निकाल्ने, ग्रस नेसनल प्रोडक्ट, NNP भनेको नेट नेसनल प्रोडक्ट, NI भनेको नेसनल इन्कम, पर्सनल इन्कम अनि disposable income. From the data given below, हामीलाई क्वेसनमा यी यति कुरा दिएको छ के भाइ बहिनीहरू, 9वटा पोइन्टहरू दिएको छ, तिनीहरूको पैसा मिलियनमा दिएको छ। केमा? मिलियनमा। सुरुमा पहिलो आइटम के दिएको छ त? पहिलो पोइन्ट भने ग्रस, यो चाहिँ यहाँनिर ओहो ग्रस डोमेस्टिक है, ग्रस डोमेस्टिक प्रोडक्ट भनेर दिएको छ। ग्रस डोमेस्टिक प्रोडक्ट जसलाई हामी GDP भन्छौँ। के भन्छौँ हामी? GDP भनेर। कति दिएको छ त? 3000 मिलियन रुपियाँ दिएको छ। ग्रस डोमेस्टिक प्रोडक्ट GDP दिएकै छ। GDP हामीलाई कति मिलियन रुपियाँ? 3000। Net factor income from abroad भन्छ। Net factor income from abroad भनेको NFIA, विदेशबाट प्राप्त भएको आम्दानी, विदेशबाट प्राप्त भएको कमाई, जसलाई NFIA भन्छौँ, 10 मिलियन दिएको छ। क्यापिटल कन्जप्सन अलाउन्स भनेर भन्छ। यो क्यापिटल कन्जप्सन भएको अलाउन्स, यो भनेकै अर्को शब्दमा अहिलेको लागि यसलाई हामी के भनेर मान्न सक्छौँ भाइ बहिनीहरू? डेप्रिसिएसन भनेर है त। यो भनेको के अरे? डेप्रिसिएसन। कति दिएको छ? 600। इन्डाइरेक्ट ट्याक्स पनि दिएको छ, हेर न। इन्डाइरेक्ट ट्याक्स हामीलाई कति दिएको छ अरे भाइ बहिनीहरू? डट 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 सिधा हेरौँ। इन्डाइरेक्ट ट्याक्स हामीलाई 400 मिलियन दिएको छ। कर्पोरेट प्रोफिट भनेर भन्छ। कर्पोरेट प्रोफिट संस्थागत नाफा भएको कति छ? 300 मिलियन। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, सामाजिक सुरक्षा योगदानमा कति रुपियाँ दिएको छ हामीलाई? 500। गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर गरेको 725 मिलियन। डिभिडेन्ड दिएको छ 175 मिलियन। पर्सनल ट्याक्स व्यक्तिगत कर तिरेको 415 मिलियन। यसरी हामीलाई 9वटा पोइन्ट दिएको छ। के के point? Gross domestic product GDP, Net factor income from abroad NFIA विदेशबाट प्राप्त भएको आम्दानी, क्यापिटल कन्जप्सन अलाउन्स भनेकै डेप्रिसिएसन, अहिलेको लागि बुझ्नलाई डेप्रिसिएसन मानिदिने, इन्डाइरेक्ट ट्याक्स दिएको छ, अप्रत्यक्ष कर तिरेको, कर्पोरेट संस्थागत नाफा दिएको छ, सोसियल सेक्युरिटी कन्ट्रिब्युसन गरेको 500 रुपियाँ दिएको छ, गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर गरेको 725 रुपियाँ दिएको छ, डिभिडेन्ड 175 दिएको छ, पर्सनल ट्याक्स भनेर 415 दिएको छ। यसबाट अब हामीले निकाल्नुपर्ने कुरो चाहिँ के छ भनेर भन्दाखेरिमा भाइ बहिनीहरू, सुरुमा ग्रस नेसनल प्रोडक्ट GNP, KNP, GNP निकाल्नुपर्ने छ। कसरी आउँछ त ग्रस नेसनल प्रोडक्ट भने यो जो क्वेसनमा हेर त माथि जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट भनेर जो जिडिपी दिएको छ, त्यो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपीमा विदेशबाट प्राप्त भएको आम्दानी एनएफआईए, योलाई के गरिदिने, जोडिदिने। त्यसपछि जिडिपी 3000 मिलियन प्लस एनएफआईए भनेको net factor income from abroad, विदेशबाट प्राप्त भएको आम्दानी 10 मिलियन, दुइटैलाई जोड्दा कति आयो 3010 मिलियन। यसै गरी अर्को निकाल्नु पर्ने छ एनएनपी। एनएनपी भनेको नेट, यो ग्रस नेसनल प्रोडक्ट हो। अब हामीले के निकाल्दैछौँ, नेट नेसनल प्रोडक्ट, ग्रस जस्तै net national product. Net national product कसरी आउँछ, जो यो जिएनपी भनेको ग्रस नेसनल प्रोडक्ट भनेर जो जिएनपी निकालेका छौँ नि, त्यही जिएनपीबाट डेप्रिसिएसन अथवा यो क्यापिटल कन्जप्सन अलाउन्स 600लाई के गरिदिने, घटाउने। अब जिएनपी भर्खरै कति आएको छ आन्सर, 3010 मिलियन। त्यो 3010 मिलियनबाट यो डेप्रिसिएसन वा क्यापिटल कन्जप्सन अलाउन्स 600लाई के गरिदिने, घटाउने। त्यो घटायो भने 2410 मिलियन आयो एनएनपी। एनएनपी पनि बुझ्यौ नि। एनएनपी आइसकेपछि अर्को छ एनआई भनेको नेसनल इन्कम, राष्ट्रिय आय निकाल्ने। नेसनल इन्कम कसरी आउँछ भाइ बहिनीहरू, एनएनपीबाट नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। एनएनपी भनेको भर्खरै कति आएको छ, 2410 मिलियन माइनस नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। अब एनएनपी त 2410 मिलियन छँदैछ लेख्नको लागि दिएको, तर indirect tax, net indirect tax दिएको छैन, इन्डाइरेक्ट ट्याक्स मात्रै छ, नेट इन्डाइरेक्ट ट्याक्स दिएको छैन। नेट इन्डाइरेक्ट ट्याक्स दिएन भने यसरी निकाल्ने, मैले फर्मुलामा फिजिकल क्लासमा पनि बुझाएको छु, अस्ति पनि बुझाएको छौँ। नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकाल्ने, इन्डाइरेक्ट ट्याक्सबाट, केबाट, इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडिजलाई अनुदान पाएको छ भने त्यसलाई घटाउने। अब इन्डाइरेक्ट ट्याक्स त हामीलाई 400 मिलियन दिएको छ, तर सब्सिडिज भनेको अनुदानको रूपमा कहाँ छ दिएको, अनुदान छ छैन भने इन्डाइरेक्ट ट्याक्स 400 माइनस सब्सिडी छैन 0, घटाउँदा 400 नै आयो। नेट इन्डाइरेक्ट ट्याक्स भनेर कति आयो, 400। यसरी नेट नेसनल प्रोडक्ट एनएनपीबाट यो नेट इन्डाइरेक्ट ट्याक्स निकालेको 400लाई घटाइदियो भने कति आयो त नेसनल इन्कम 2010 मिलियन। कति मिलियन, 2010 मिलियन। यसै गरी भाइ बहिनीहरू अब हामीलाई पर्सनल इन्कम पिआई र डिस्पोजेबल इन्कम निकाल्नु पर्नेछ। यो धेरै इम्पोर्टेन्ट मोडेल, धेरै कुरा एकै क्वेसनमा सोधेको है त। अब भाइ बहिनीहरू चौथो नम्बरमा हामी निकाल्दैछौँ पर्सनल इन्कम पिआई। अब यो पर्सनल इन्कम कसरी आउँछ त भन्ने कुरो, यसका लागि अलि राम्रोसँग ध्यान दिनुहोला। पर्सनल इन्कमका लागि हामीलाई केही पोइन्टहरू छन्, केही वर्किङ नोट यहाँ छ, राम्रोसँग ध्यान दिनुहोला। यसैमा हो झुक्किने, कहीँ झुक्किँदैन, यहीँनिर हो झुक्किने, अलि राम्रोसँग ध्यान दिएन भने। पर्सनल इन्कम पिआई निकाल्दाखेरि नेसनल इन्कमबाट, केबाट, नेसनल इन्कम एनआई भनेर जो हामीले निकाल्यौँ नि अघि सी नम्बरमा, त्यो नेसनल इन्कमबाट सोसियल सेक्युरिटी कन्ट्रिब्युसनलाई घटाउने अनि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्सलाई पनि घटाउने र गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफरलाई के गर्ने? जोड्ने। नेसनल इन्कमबाट सोसियल सेक्युरिटी कन्ट्रिब्युसनलाई के गर्ने? घटाउने। अनडिस्ट्रिब्युटेड कर्पोरेटको प्रोफिट र कर्पोरेटको ट्याक्सलाई पनि घटाउने अनि गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफरबाट पाएकोलाई के गर्ने? जोड्ने। अब कुरो के आयो? नेसनल इन्कम त 2010 मिलियन भनेर हामीले निकालेका छौँ, माइनसको माइनस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भनेर कति? 500। Social security contribution 500 million minus undistributed corporate profit र कर्पोरेट इन्कम ट्याक्स दिएको छैन। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट पनि दिएको छैन, कर्पोरेट इन्कम ट्याक्स पनि दिएको छैन। यति कुरा ध्यान राख। यो छ निकालेको सीमा, यो दिएको छ, यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स हामीलाई दिएको छैन। अनि गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर भनेर ये गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर 725 पनि दिएको छ। कुरो के आयो भने नेसनल इन्कम छँदैछ, सोसियल सेक्युरिटी कन्ट्रिब्युसन पनि दिएकै छ, अनि लास्टको गभर्मेन्ट एन्ड बिजनेस ट्रान्सफर पनि दिएकै छ। हामीलाई नदिएको भनेको के के हो त? अनडिस्ट्रिब्युटेड कन्ट्रिब्युसन प्रोफिट र कर्पोरेटको ट्याक्स। त्यो भनेको यहाँ लेखिदिएको छु, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स, यो दुईटै भनेको के हो त भाइ बहिनीहरू? कर्पोरेट प्रोफिटबाट डिभिडेन्डलाई घटाउनु हो। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स यो दुईवटै कुरा कसरी आउँछ भने कर्पोरेट प्रोफिटबाट डिभिडेन्डलाई के गरिदिने? घटाउने। योलाई ध्यान दियो, भिडियोलाई ब्याक गर्दै हेर्नु होला यति कुरा बुझाएकोलाई। त्यसो भए हामीलाई चाहिएको त फर्मुलामा लेख्नलाई अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स हो। त्यो दुईटै भनेको कसरी आउने चिज हो रे? बराबर कर्पोरेट प्रोफिटबाट डिभिडेन्ड घटाउने। कर्पोरेट प्रोफिट भनेर ये 5 नम्बरमा corporate profit 300 million minus dividend भनेर कति मिलियन? 175 मिलियन। 300बाट 175 मिलियन, योबाट योलाई घटाउँदा 125 मिलियन आयो। यो 125 मिलियन भनेको के हो भाइ बहिनीहरू? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स, यो दुईवटै पोइन्टको पैसा हो। यो दुईवटै पोइन्टको ठाउँमा 125 मिलियन लेख्ने हो। ल अब बुझ्नुभयो होला पक्कै, रिपिट गर्नु होला यहाँनिर। इन्कम, नेसनल income 2010 million, social security contribution भनेर कति छ? 500, त्यसलाई घटाउने। अनि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिट र कर्पोरेट इन्कम ट्याक्स दुईटै भनेको वर्किङ नोटमा यसरी निकाल्यौँ 125, यो दुईटैको ठाउँमा 125 लेखिदिने हो, किनकि वर्किङ नोटमा यो दुईटै पोइन्टको सट्टा हाम्रो 125 आएको छ। मा plus government and business transfer कति छ? 725। यो गर्दाखेरि हाम्रो 2110 मिलियन आयो। कति भाइ बहिनीहरू? 2110 मिलियन। अब हामीलाई लास्टमा निकाल्नु पर्यो DI, disposable income. Disposable income, अब यो पर्सनल इन्कम पिआई आइसक्यो भने त हामीलाई गाह्रै भएन। पर्सनल इन्कम आइसकेको छ भने डिस्पोजेबल इन्कम कसरी निकाल्छौँ? पर्सनल इन्कमबाट, केबाट? पर्सनल इन्कमबाट पर्सनल ट्याक्सहरूलाई के गरिदिने? घटाइदिने। पर्सनल इन्कम कति आएको छ भर्खरै? 2110 मिलियन माइनस पर्सनल ट्याक्स कति? 415। गर्दाखेरि हाम्रो 1695 मिलियन आयो डिस्पोजेबल इन्कम है त। आशा छ सबै भाइ बहिनीहरूले एकदमै इम्पोर्टेन्ट, किनकि यसमा पाँच पाँचवटा कुरा निकाल्न सिकाएको छ। त्यो कुरालाई हेर्दै बनाउँदै हेर्दै बनाउँदै गर्नुहोला। थ्योरीको कुरालाई पाठलाई पढ्नुहोला। अकाउन्ट फाइनेन्सको हाम्रो निम्बसमा फिजिकल ट्युसन पढ्नु भएको छ, सबै फर्मुलाहरू नोटहरू लेख्नु भएको छ। सबै भाइ बहिनीहरूले त्यसलाई हेर्दै पढ्दै गर्नुहोला। पुरानो पानाहरू नोटहरू हिसाबहरूलाई पल्टाएर प्र्याक्टिस गर्नुहोला।
म फुर्सद मिल्ने बित्तिकै अकाउन्टको, फाइनान्सको र अस्ति भर्खरै ब्यागवालाको इक्जाममा आएको क्वेसनहरू सोल्भ गरेर तपाईँहरूलाई पुरै म मोडेल एउटा सेटै बनाएको दुई दुई तिन तिन घन्टाको भिडियो अपलोड गर्नेछु। बिचमा मलाई सन्चो नभएको कारणले एक दुई दिन मैले भिडियो अपलोड गर्न पाएन। सबै भाइ बहिनीहरूले आफ्नो साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला। जति सक्दो थ्योरी पोर्सन पार्टहरू आफ्नो तर्फबाट सबै भाइ बहिनीहरूले चाहिँ पढिराख्नु होला है त।